यस्तै एउटा सानो अभियोग लाग्दाखेरि कति घन्टामा त्यो ढाका प्रसादलाई हटाइदिएको छ। यस्तो अभियोग अर्कोलाई लागेको थियो भने नि त्यो राष्ट्रबाट हटिसक्थ्यो, त बोस त हट्दैन फेरि कहिले। त्यो भएको हुनाले अनि प्रमाणित त आफै उहाँले गरिसक्नुभयो त। यो वाक्यलाई राम्रोसँग बुझिदिनु होला कि भ्रष्टाचार जति ढिलो पत्ता लाग्ने प्रकृतिको हुन्छ त्यति नै गम्भीर प्रकृतिको भ्रष्टाचार हुन्छ। त्यसैले 5 वर्षको हदम्याद त कल्पनै नगरौँ, त्यो 7 सालतिर गरेको भ्रष्टाचार पनि अहिले पत्ता लाग्यो भने पनि तिनको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
भ्रष्टाचारका विषयमा पेलेर जान खोजे भने हामी ठेलेर जान्छौँ, जनताका माझमा गएर हामी पेल्न दिँदैनौँ।
आज होस् भोलि होस् यो कानुन तोडिएर छोड्छ।
हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गरेर जाँच।
मूल व्यापार गर्ने मान्छे कहिले पक्राउ पर्दैन, भरियाहरू मात्रै पक्राउ पर्छ नि। सहकारीको पनि पैसा बोकेर आउने भरिया बिचरा त्यो रोशनी गुरुङलाई चाहिँ पक्राउ गरेको छ।
बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला। त्यतिखेर
उहाँको नाममा पैसा आएको छ नि त, होइन? छ नि।
जम्मा गरिदिने रोशनी गुरुङ के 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 भन्थे।
हो, अब बिचरा एउटा त्यो जनजाति रोशनी गुरुङलाई चाहिँ लगेर हिरासतमा हालेको छ।
हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ।
अधिवक्ता स्वागत नेपालज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने केपी ओली 5 वर्षभित्रमा कारवाही गर्नुपर्छ अन्यथा माफी हुने जस्तो कुरा गर्नुहुन्छ। अब तपाईँ भ्रष्टाचारीलाई कानुन बनाएर भए पनि झुन्ड्याउने कुरा गर्नुहुन्छ।
पहिलो कुरा, 5 वर्ष हदम्याद भ्रष्टाचारको सवालमा जुन छ यो अत्यन्त गम्भीर अहिले सरकारले ल्याउन लागेको प्रस्ताव हो। यसले खतरा सिर्जना गर्छ, यसले एउटा फेलर स्टेटका रूपमा हामीलाई पुर्याउँछ। भ्रष्टाचार जति ढिलो पत्ता लाग्ने प्रकृतिको हुन्छ त्यो त्यति नै गम्भीर खालको भ्रष्टाचार हुन्छ। यो वाक्यलाई राम्रोसँग बुझिदिनु होला कि भ्रष्टाचार जति ढिलो पत्ता लाग्ने प्रकृतिको हुन्छ त्यति नै गम्भीर प्रकृतिको भ्रष्टाचार हुन्छ।
हजुर,
त्यसैले 5 वर्षको हदम्याद त कल्पनै नगरौँ, त्यो 7 सालतिर गरेको भ्रष्टाचार पनि अहिले पत्ता लाग्यो भने पनि तिनको सम्पूर्ण त्यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र नीतिगत रूपमा गरेको भ्रष्टाचार रहेछ भने मृत्युदण्ड दिनुपर्छ। यो नगरेसम्म यो देश दुखी गरिबका लागि हुँदैन। ठाउँमा पुगेकाहरू जो भ्रष्टाचार गर्छन्, नीतिगत रूपमै तपाईँको चाहिँ राज्यकोषलाई आफ्नो बनाउँछन्, सरकारी सम्पत्ति र जग्गा जमिन आफ्नो बनाउँछन्, यिनीहरूको नै केही मुठीभरहरूको हालीमुहाली देशमा रहिरहन्छ। त्यसैले यो कल्पना गर्न नसकिने कुरा हो। यस्तो भयो भने पनि आज होस् भोलि होस् यो कानुन तोडिएर छोड्छ र यो व्यवस्था अन्त्य गर्नका लागि, यो कानुनी व्यवस्था अन्त्य गर्नका लागि साँच्चै धेरै ठुलो आन्दोलनको उभार आउँदैछ। त्यसले यस्तो विचार राख्नेहरू जो 5 वर्षभन्दा बढी भ्रष्टाचारमा हदम्याद हुनुहुँदैन भन्छन् लाई बढारेर लानेछ।
सहकारी ठगी प्रकरणमा केही दिन अगाडि पूर्व गृहमन्त्री रवि लामिछानेको बयान भयो होइन?
भएन, बयान भएन।
के भयो त?
जानुभयो, रेस्ट गरेर आउनुभयो, मेजबान खाएर आउनुभयो। बयान त्यस्तो हुन्छ? बयान त अदालतमा हुन्छ। बयान त्यस्तो हुन्छ? बयान दिन जाँदै गरेका मान्छे देख्नु भएको छैन हातमा हतकडी लगाएर
12 बजे 1 बजेसम्म चाहिँ कुरेर बयान भएन।
त्यो पप्लु खेलेर बस्नुभयो नि। त्यो पप्लु खेल बाहेक केही पनि होइन। जनता प्रष्ट भए हुन्छ। तपाईँलाई यस्तो कुनै पनि ठगीको मुद्दा लाग्यो भने नि,
हजुर
भनेको जनतालाई भनेको, तपाईँले त आँखामा पट्टी बाँधेर ल्याएर हतकडी लगाएर पत्रकार सम्मेलन गरेर पुलिसले सार्वजनिक गर्छ।
हजुर,
मैले यही हप्ताभित्रमा देख्दै थिएँ होनहार केही युवाहरू जसलाई यही राजनीति गर्ने तपाईँको शोषक सामन्तहरूले चाहिँ अपराध कर्म गर्न बाध्य बनाएको हुनाले बाटो बिराएर अपराध कर्ममा लागेका युवाहरूलाई चाहिँ हत्कडी लगाएर बयान लिन अदालत लाँदै गरेको देख्नु भएको छ नि, पत्रकार होइन तपाईँ?
आधा रातमा समात्ने। हजुर।
अनि बयान यस्तो हुन्छ, आनन्दसँग एसी रुममा बसेर आफै ठुलो कुरा गर्ने बयान हुन्छ। शोषक सामन्तका लागि बेग्लै कानुन छ यो देशमा, त्यस्तो हुन्छ बयान, देखिहाले जनताले। सर्वसाधारणका लागि बेग्लै हुन्छ बयान, बेग्लै हुन्छ कानुन। यसैले यो शोषक सत्ता धोद्रिएको रुख हो, यो नढली छोड्दैन यो व्यवस्था। जुन व्यवस्थामा शोषक सामन्त राजनीतिको पेसा गर्नेहरूको बयान यस्तो हुन्छ, सर्वसाधारणलाई चाहिँ हिरासतमा बसेर अदालतमा गएर प्रहरीमा गएर बयान दिनुपर्छ। यही फरक छ यो देशमा। शोषक सामन्तको बेग्लै राज्य छ यही देशभित्र, र दमित, उत्पीडित, शोषित, गरिखाने वर्ग, निमुखाहरूका लागि राज्य बेग्लै छ, राज्य पद्धति बेग्लै छ। अनि यस्तो भएन नि,
अनि रवि लामिछानेले जुन कुरा राख्नुभयो नि त्यो चाहिँ के त
आफ्नो अपराधको प्रमाणहरू दिनुभयो।
है? अनि त्यस पछाडि यो जुन एउटा सहकारी छानबिन आयोग भनेर गठन गरिएको थियो नि त्यो सूर्य थापाको उसमा, यो चाहिँ
छानबिन समिति ठगहरू बसेर ठगहरूलाई उन्मुक्ति दिनका लागि छानबिन समिति नामको त्यो नाटक गर्ने एउटा फोरम तयार गरेको हो। त्यसले केही पनि हुँदैन। अनुसन्धान भनेको चाहिँ, बयान भनेको चाहिँ सहकारी ठगीमा एउटा सांसदलाई चाहिँ पक्राउ पुर्जी जारी हुन्छ गीता म्यामलाई, अनि अर्कोलाई चाहिँ त्यहाँ दिनभरि काम गरेको थकाइ मार्न 1 बजेसम्म बसेर त्यो त रातभरि यिनीहरू होइन विदेशी फिल्म हेर्दै विदेशी रक्सी खाँदै गरिहाल्छन्। यिनको त त्यो राति नसुत्ने त चलनै हो। त्यो भएको हुनाले रेस्ट गर्न जानुभएको थियो, त्यति मात्रै हो,
रेस्ट गर्नलाई त्यो आयोगमा गएको कुरा है।
त्यति मात्रै हो।
अब जुन त्यहाँ उनले कुरा राखे नि, बाहिर आएको कुरा, मिडिया मार्फत बाहिर आएको कुरा हामीले गर्ने नहो होइन, उनले जुन कुरा राखे, गोर्खा मिडियाले जति पनि आर्थिक कारोबार गरे, जहाँ जहाँ आर्थिक कारोबार गरे, म त 15-17% स्वेट सेयर लिने मान्छे हो होइन, म त्यसको कुनै पनि भागीदार हुन्न र छैन भनेर पो कुरा राखे त।
अनि भागीदार छु भनेर अहिलेसम्म कुन फटाले, कुन चोरले, कुन ठगले भनेको छ त? अनि उहाँले चाहिँ भन्नुहुन्छ अहिलेसम्म कुनै ठगले म यति भागीदार छु भनेर बरु प्रचण्डले भनेका छन् 5000को चाहिँ म भागीदार छु है, 5000 मारेको चाहिँ जिम्मेवारी लिन्छु भनेर। रविले भन्नु पर्थ्यो मेरो 17% सेयर हो, 17 हो त्यो मलाई थाहा छैन है, त्यति पर्सेन्टको मात्रै म भागीदार हुन्छु भन्नु पर्थ्यो कि प्रचण्ड जतिको मात्रै इमानदार हुने हो भने पनि त्यति भन्नु पर्थ्यो।
15-17% यस्तै भन्थे।
अहिलेसम्म बाहेक अरू कोही पनि फटाले, चोरले, हत्याराले यतिको चाहिँ म जिम्मेवार छु भनेर भनेको छैन। अनि उहाँले नभन्नु त झन् उहाँ त अब त्यो पेसै त यो पहिलेदेखिको भनिहाल्नुहुन्छ नि।
अब के उहाँ यो केसबाट भनौँ न यो चाहिँ सहकारी ठगीकोबाट उन्मुक्ति पाउने हो त?
यो संसदीय छानबिन समिति भनेर उन्मुक्ति उहाँलाई मात्रै होइन, सबभन्दा धेरै सहकारी त एमालेकै छन् देशभरि, कङ्ग्रेसका पनि छन्, भोलि आफ्ना सांसद पनि पर्छन् भनेर यस्तै संसदीय छानबिन समिति गठन गरिदिएर अनि यसो चाहिँ बयानले जस्तो गरेर सर्वसाधारणलाई चाहिँ बेग्लै बयान अदालतमा हिरासतमा लिएर, तर यो शोषक सामन्तको एउटा जात छ नि, शोषक सामन्त जातिका मान्छेहरू हुन् यिनीहरू सबै, यिनीहरूलाई चाहिँ बेग्लै खालको गर्नुपर्छ भनेर भोलि आफ्नै पार्टीको पर्दाखेरि पनि यसरी चोख्याउनुपर्छ भनेर यो संसदीय छानबिन समिति गठन गरेर अनि गर्न खोजेको नाटक हो। यो भएको हुनाले अहिले यसरी हेर्दाखेरि चाहिँ उन्मुक्ति दिनै खोजेको देखिन्छ। तर भोलि अलिकति तपाईँ हामी जस्तो मान्छेहरू सरकारमा पुग्यो भने चाहिँ अहिले उधिनिएको छ कुराहरू, जस्तो प्रबन्ध निर्देशक हो, बयान दिएपछि प्रमाणित भयो, उहाँको पालामा पैसा आएको छ प्रमाणित भयो, जिम्मा उहाँले लिनुपर्छ भनेर रवि लामिछाने न्यायाधीश हो र भन्नलाई जिम्मा कसले लिनुपर्छ त कानुनले भन्छ, होइन? म जिम्मेवार छैन त भनिहाल्छन् चोरले, जिम्मेवार छ कि छैन त अदालतले भन्छ नि त, होइन र?
हो,
म योभन्दा बढीको जिम्मेवार हुन्न भनेर त चोरले भनिहाल्छ नि। जिम्मेवार हुनुपर्छ कि पर्दैन त अदालतले भन्छ नि।
कानुनले भन्ने कुरा
त्यस कारण उहाँ न्यायाधीश उहाँले जे भन्यो त्यही हुने भएदेखि त अनि पहिले भन्न दिएको भइहाल्थ्यो नि त, किन ल्याएर सोध्ने गर्ने बोलाइरहने गर्नु पर्थ्यो र? पर्थ्यो र?
त्यो त पर्थेन।
म जिम्मेवार छैन त बालुवाटार खानेले पनि भन्दै थिए त, होइन र? छैन भन्ने त उहाँले त्यो के के भन्नुपर्छ ठग्नलाई भन्ने कुरामा त उहाँ त ट्रेनिङै दिनुहुन्छ। आफ्नो पार्टीका मान्छेलाई ट्रेनिङ दिँदा दिँदै हट यो त भन्नुहुन्न भनेर नमानेर अहिले बोलिरहेछन् पार्टीका मान्छेहरू। त्यो भएको हुनाले त्यसलाई
उनले अर्को कुरा पनि भने, 106 दिन भइसक्यो आजसम्म भने मतलब अस्ति बयान दिने दिनसम्म मलाई यो मैले ऋण लिएको प्रमाण मेरो हातमा हालिदिने कोही छ भने, अथवा उनले इङ्गित गरेर गगन थापालाई नै भने, किनभने दुईजनामा के कुरा थियो भने प्रमाण गर्यो भने उसले गगन थापाले प्रमाणित भएमा गगन थापाले राजीनामा राजनीतिबाट राजीनामा दिने भन्ने कुरो थियो। खोइ मैले काहीँ कतैबाट लिएको प्रमाण 106 दिन भइसक्यो, भोलिपल्टै दिन्छु भन्थे, अहिलेसम्म आएन।
उहाँले त्यहाँ गएर म रवि लामिछाने नै होइन भन्नुभयो, अनि कसलाई दिनु त प्रमाण? समितिमा भनेको थाहा पाउनु होला नि, होइन? म रवि लामिछाने नै होइन भनेको थाहा पाउनु होला मिडियामा, अनि कसलाई दिनु त प्रमाण?
हजुर,
जति आफैले प्रमाणित गरिसक्नु भएको छ, अब किन प्रमाण दिइरहनु? सही त उहाँकै हो त, होइन? उहाँको नाममा पैसा आएको छ नि त, होइन? छ नि।
जम्मा गरिदिने रोशनी गुरुङ के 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 भन्थे।
हो, अब बिचरा एउटा त्यो जनजाति रोशनी गुरुङलाई चाहिँ लगेर हिरासतमा हालेको छ, भरियालाई चाहिँ लगेर हालेको छ। यहाँ त त्यही लागु औषधको होइन सुनको मूल व्यापार गर्ने मान्छे कहिले पक्राउ पर्दैन, भरियाहरू मात्रै पक्राउ पर्छ नि। सहकारीको पनि पैसा बोकेर आउने भरिया बिचरा त्यो रोशनी गुरुङलाई चाहिँ पक्राउ गरेको छ। यस्तै एउटा सानो अभियोग लाग्दाखेरि कति घन्टामा त्यो ढाका प्रसादलाई हटाइदिएको छ। यस्तो अभियोग अर्कोलाई लागेको थियो भने नि त्यो राष्ट्रबाट हटिसक्थ्यो, त बोस त हट्दैन फेरि कहिले। त्यो भएको हुनाले अनि प्रमाणित त आफै उहाँले गरिसक्नुभयो त। त्यो नाममा कमिसन बापत क्यामेरा देखाएर धम्क्याएको बापत चाहिँ यति पर्सेन्ट सेयर आएको हो, मेरो पसिनाको एक रुपियाँ पनि छैन, होइन? यो प्रचण्डहरूबाट सिकेको उहाँले, ओलीहरूबाट। उहाँहरूको पैसा एक रुपियाँ पनि छैन हामीलाई थाहा छ, तर उहाँहरूका सेयर भएका कहाँ कहाँ होइन के के टावरहरू छन्, के के छन् कम्पनीहरू थाहा छ नि हामीलाई, सबलाई थाहा छ जनतालाई, होइन?
हजुर।
हो, यही सिक्नुभयो प्रचण्डहरूबाट उहाँले, आफ्नो एक रुपियाँ पनि नहुने तर तस्करहरूबाट पैसा आफ्नो नाममा कमिसन बापत भनेर राख्ने। उहाँ हुन खोजेकै ओली हो, हुन खोजेकै प्रचण्ड हो, हुन खोजेकै देउवा हो नि त। त्यसो भए उहाँ र ओली देउवा प्रचण्डमा केही फरक रहेछ त? पैसा चाहिँ एक रुपियाँ पनि थिएन, आफ्नो होइन, तर ती खराब मान्छेहरूले कमिसन हालिदिएका छन् र तिनका लागि काम गर्ने एजेन्ट हो। यस्तो देखाउने अनुहार क्यामेरामा, यो नै प्रमाण हो। त्यो के को पैसा हो? ठगीको पैसा हो। मतियार कसको? ठगको मतियार, होइन? यो देशलाई असल इमान्दार धार्मिक मान्छे चाहिएको छ कि त्यो जुनसुकै धर्म मानोस्, धर्म नमान्ने भन्दा मान्ने मान्छे असल हुन्छ कि। ए टिका लाएर हिँडेको छ, दौडेको छ, कुनै केही गर्दै, तर अधम पाप जति सबै गरेको छ, त्यसले हुन्छ। त्यो धर्म भन्ने देखाउने कुरा भन्ने कुरा पनि होइन, होइन? त्यसो भएको हुनाले स्पिरिचुअल, त्यो स्पिरिचुअल मान्छे फेरि कठोर हुन्छ नि, त्यो निर्मम पनि हुन्छ। गलतलाई चरु हवन गरेर पोले जस्तो पोल्छ। हवनको अर्थै त्यही हो, काम क्रोध लोभ मोह अहङ्कारलाई जलाउने। भगवान कृष्णले शिशुपालको टाउको छिनाए जस्तो छिनाउने। के का लागि? बिना कारण कार्जन होय भन्छ, होइन? एउटा गुजराती उसमा दोहामा, कारण बिना कुनै पनि कार्य हुँदैन, कारणका लागि गर्ने। कारण के? जनतालाई यो गरिबीको, अन्यायको, भ्रष्टाचारको दुष्चक्रबाट मुक्त गर्ने। आफू पनि त्यस्तै हुनका लागि अहिले नयाँ भन्नेले गरे जस्तो होइन।
अहिले काङ्ग्रेस एमाले माओवादीलाई एउटै डर छ, हामीभन्दा जनतालाई धेरै ढाँट्ने मान्छे आइसक्यो। काङ्ग्रेस एमाले माओवादीलाई एउटै डर छ, हामीभन्दा धेरै जनतालाई झुक्क्याउन सक्ने मान्छे आयो भन्ने मात्रै डर हो नि काङ्ग्रेस एमाले माओवादीलाई। त्यस्तै हुन त्योभन्दा बढी ढाँट्ने कुरामा पारङ्गत बनेर आउने मान्छेहरूको भुलभुलैयामा नागरिकहरू परुन्जेलसम्म यस्तो भइरहन्छ। यो देशका जनतालाई यस्तै चाहिएको छ भने यही ठिक छ। हामी शान्त बनेर आफ्नो चाहिँ पेसा गरौँ, धार्मिक काम कुराहरू गरौँ, पढौँ। यस्तो यस्तो चर्चाभन्दा आज चाहिँ यो महिना हाम्रो असीम सागर भन्ने कविले कुन कविता लेखे, लक्ष्मी मालीको कुन कविता आयो होइन, यिनीहरू बरु हेरौँ पढौँ यस्तो लाग्छ है। ऊ अभिव्यक्तिमा रचनामा कस्ता कस्ता चाहिँ साहित्यिक सिर्जनाहरू छापिएछन्, किरण चित्रकारले के चित्र बनाइरहेछन्, घिमिरे युवराजले के चाहिँ नाटक निर्देशन गरिरहेछन्, स्क्रिप्ट लेखिरहेछन्, त्यो बरु हेरौँ होइन। यतातिर समय बर्बाद गर्ने भन्दा एउटा फुल रोपौँ, सुन्दर एउटा फुल फुल्छ धरतीमा नयाँ, कस्तो राम्रो हुन्छ, यतातर्फ सोच्नु पर्ला कि जस्तो लाग्छ
त्यो त फुल रोप्ने अब त हजुरले भन्नुभएको जसरी त्यतातिर सोच्नलाई त शान्ति हुनु पऱ्यो नि त्यसमा, होइन?
होइन। यो देश कहिले नहाँस्ला अरे, के म सधैँ रोइरहनु हो? हाँसेर मात्रै दुःखमा भएका मान्छेहरूलाई मैले अलिकति आशा दिन सक्छु। ममा छ नि समस्या छ, मेरो घर गृहस्थी चलाउन समस्या होला, छोराछोरीको समस्या होला, मेरो आफ्नो अरू कम्पनीहरू इत्यादि पनि छ, त्यसमा समस्या होला होइन। तर म त्यो समस्या देखाइरहन्न। मलाई पनि भोक लाग्छ होला, मलाई पनि मेरो पेसा गर्नुपर्छ होला। यो इन्टरभ्यू सेन्टरभ्यू बोल्ने भन्दा एकचोटि गएर बोलेँ भने हजारौँ रुपियाँ आइहाल्छ होइन, कहिलेकाहीँ त लाखौँ पनि आउँछ। मैले त्यतातिर समय दिन पाएको भए राम्रो हुन्थ्यो होला। तर त्यसलाई पनि कहिलेकाहीँ कतिपय प्लिज म सक्दिनँ, अरू वकिल कहाँ जानुहोस् भन्छु होइन, प्लिज म बरु पैसा फिर्ता गर्छु, आउन सकिनँ, जनताको काममा छु भन्छु। यहाँ आज यहाँ बोल्दैछु, म आजै फेरि काठमाडौँ बाहिर जाँदैछु, कामकै लागि हो, जनताको कामको लागि होइन। त्यो भएको हुनाले शान्तिमा फुल फुल्ने एउटा हो, तर त्यो अशान्ति छ भनेर बसेर रोइरहने होइन, त्यसै भित्रबाट शक्ति सिर्जना गर्दै अगाडि बढ्नुपर्छ। हामी जन्मेको क्षणदेखि रोएका मान्छे, हामी रोएका थिएनौँ भने सबै डराउँथे। जन्मिने बित्तिकै नरुने हो भने बच्चा सबै डराउँछन्, ला यो त अस्वस्थ हुने भयो, मर्ने होला भनेर। रोएन भने कुटेर रुवाउने यही समाज हो।
कुटी कुटी रुवाउँछन्,
हामी रोएनौँ भने डाक्टरले पनि खुट्टा झुन्ड्याएर यसो यसो गरेर पेटमा ठ्याम ठ्याम हानेर रुवाउँछन्।
उचालेर कुटी कुटी।
हामी नरुँदाखेरि नहाँस्ने समाज हो यो। जन्मिने बित्तिकै रोयो भने खुसी हुने समाज हो। त्यसकारण हामीलाई रोइरहेको यिनीहरू देख्न चाहन्छ। तपाईँको कुनै राम्रो घर बनाउनु भयो भने नि, भव्य बनाउनु भयो भने वा तपाईँलाई एकदम बधाई छ भनेर घरैमा आएर बधाई छ है तपाईँलाई होइन, एकदम मलाई खुसी लागेको छ, मेरो साथीको यस्तो राम्रो घर बनेछ भनेर घरैमा आएर बधाई दिन भनेर आउँदैन मान्छे। तर त्यो घर जल्यो भने नि सबै मान्छे आउँछन्, बिचरा यस्तो भएछ होइन भनेर। यो के भने तपाईँ अप्ठ्यारोमा परेको देख्न चाहन्छ र तपाईँलाई आएर सान्त्वना दिए जस्तो गरेर ऊ चाहिँ माथि हुन चाहन्छ। अलि स्पिरिचुअल कुरा गरेँ होला मैले होइन, मैले पनि यो मान्छेहरूको देखेको, भोगेको, पढेको होइन, बोल्दै गर्दाखेरि कहाँ कहाँ आफूले पढेका कुराहरू आउँछन्, त्यो मेरो आफ्नो सिर्जना होइन, तर मैले जे कुराहरू पढेँ बुझेँ त्यो मलाई मनमा चस्स परेको थियो नि त। कुनै कुनै गीत सुन्दा नि मेरै लागि लेखिदिएको होला जस्तो लाग्छ नि, र त्यो गडिरहन्छ मनमा कि आफ्नो जस्तो बनेर। यसकारण समाजले त मान्छेहरू चपाएर बाँचेको हुन्छ। मान्छेहरू चपाएर बाँच्ने समाजलाई तपाईँले दीपको ज्योति बाल्नुभयो भने त्यो नै अभियोग बन्छ। र यस्तो विषमताको, अन्यायको पहाड सगरमाथा ठडिएको छ। यो अन्यायको र असमानताको पहाडलाई भत्काउनै जरुरी छ। सर्वोच्च शिखर सगरमाथा भनेर गर्व गरिरहने होइन, त्यो यस्तो अन्यायको पहाड बनेको छ। ठिक छ, मैले भन्न खोजेको सिम्बोलाइज गर्न खोजेको सगरमाथाप्रति गर्व छ, ठिक छ, तर त्यो अन्यायको सगरमाथा जुन ठडिएको छ नि, त्यसलाई समाज भनेर के भनेर अनि देश कहिले नहाँस्ला अरे, रोकोरै मर्ने हो।
हँसाउने प्रयास गर्नु नि।
हो, त्यसैले हो, कोही निराश नहुनुभयो हुन्छ, समस्या परेको मान्छेले भन्नुभयो हुन्छ हामीलाई, हाम्रो टिमलाई।
हजुर, एउटा घटना जुन म विषय अन्तर हुन चाहन्छु, एउटा घटना जुन बङ्गलादेशमा विद्यार्थीहरूले एउटा क्रान्ति गरे है, अनि त्यो क्रान्तिले चाहिँ त्यहाँका प्रधानमन्त्री शेख हसिनाले देश छोड्नुपर्ने स्थिति आयो।
हो।
यहाँ के भन्छन् भने नेपालमा पनि यो राजनीतिक विशेषज्ञहरू कोही भन्छन् अब यो देशमा पनि बङ्गलादेशको स्थिति चाँडै आउँछ भन्छन् होइन, कोही अब बेला भएको छैन भन्छन्, के भन्नुहुन्छ?
बङ्गलादेशका युवाहरूले विचार सिचार केही छैन, ज्ञान बुद्धि केही छैन, विदेशीबाट सञ्चालित भएको छ, फलानो दाई अब फलानो बा भन्दै हिँडेनन् के त्यहाँका युवाहरूले। आन्दोलन गरे युवाले, विद्यार्थीले, तर कुनै भुइँफुट्टा दाईलाई, भुइँफुट्टा बालाई, दारी जुङ्गा मात्रै फुलेर विद्वान भएको मान्छेलाई प्रस्ताव गरेनन्। गरे युवाले आन्दोलन, तर प्रस्ताव कस्तो मान्छेले गरे? परिपक्व, उमेर, ज्ञान, बुद्धि, विज्ञान सबै थोक भएको देश यसरी बनाउन सकिन्छ भन्ने पहिल्यै दृष्टिकोण। अब जनतासँग छलफल गर्दै जाने हो, छलफल गरेर जे हुन्छ त्यही गर्ने हो भन्नेलाई गरेनन्, होइन? आन्दोलन गरे युवाले, प्रस्ताव गरे परिपक्व दिमागलाई। यहाँ मैले देख्छु एउटा भुइँफुट्टा ओ फलानु दाई भन्दै कहिले हिँड्दै गरेको मान्छे, अर्को को बा भन्दै हिँड्दै गरेको मान्छे, अर्को कुन चाहिँ कुनै के होइन डाक्टर साहब भन्दै हिँड्दै गरेको मान्छेहरू यो आन्दोलनमा मैले देखिरहेको छु। त्यसकारण यति पर्याप्त छैन, उहाँहरूको पनि साथ समर्थन सहयोग शुभकामना जरुरी छ। राम्रै इच्छा बमोजिम अहिले आन्दोलित भइरहनु भएको मैले देखेको छु र मेरो पूर्ण रूपमा साथ समर्थन सहयोग शुभकामना संलग्नता रहन्छ यसमा। तर पहिला के निश्चित गर्नुपर्छ भने यो धोद्रो पुरानो सामन्ती सत्ता संसदीय व्यवस्था अन्त्य गर्ने एजेन्डा एक नम्बर हुनुपर्छ। दुई नम्बर, नीतिगत रूपमा निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ अबको व्यवस्थामा भन्ने हुनुपर्छ। तीन नम्बर, जनताबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने हुनुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ। यो देशका आइएनजिओ जति सबलाई लखेट्ने व्यवस्था अब गर्नुपर्छ भन्ने हुनुपर्छ। नेपाललाई जुन जुन देशले अनअराइभल भिजा दिँदैनन्, हामीसँग मात्रै भिजा फर्म भर्दा मात्रै पनि लाखौँ लुटेर लान्छन्, त्यस्ता देशहरूलाई र हामीलाई अनअराइभल भिजा नदिनेहरूलाई पनि हामीले भिजा बन्द गरिदिने, अनअराइभल भिजा नदिने व्यवस्था हुनुपर्छ भनेर भन्नेहरू, 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादनमा जोडिहाल्ने, आइटीदेखि लिएर देशभरिको खाली जमिनमा काम गराएर फ्याटै विदेशबाट आउने खाद्यान्न जति पूर्ण रूपमा तपाईँको चाहिँ रोकेर निर्यातको युग सुरु गर्ने कार्यक्रमसहितको हो। यस्तो विचार भएन भने त्यो पुरानै धोद्रो हुन्छ। यसैले एउटालाई आन्दोलन गरेर धपाउने, अर्कोलाई ल्याएर राख्ने मात्रै त्यस्तो आन्दोलन हुँदैन। त्यो त यी मरिहाल्छन्, अर्को आइहाल्छ, बिस्तारै आन्दोलन नगरे पनि सरकार परिवर्तन भइहाल्छ नि, पर्छ र आन्दोलनको जरुरी हुँदैन। आन्दोलन के का लागि हो, यो कुरा प्रष्ट रूपमा भन्न सक्ने नेतृत्व, विचार, सिद्धान्त, नीति र कार्यक्रम चाहिन्छ, अनि अगाडि बढ्छ। र मैले यो सम्भावना चाहिँ देखेको छु। र युवाहरू धेरै जसोले भिजा धेरै देशकोले नपाउने भएको हुनाले त्यहाँ सबै आफ्नै देशमा थुप्रेका छन्। यहाँ चाहिँ युवा बेच्ने नीति छ सरकारको, सबै युवा जति विदेशमा।
त्यसै कारणले बढी चाहिँ यहाँ त्यो समय बरु ढिला भएको छ, बेला भइहालेको छ भन्ने होइन। खालि त्यो प्रष्ट विचार के हो, नीति सिद्धान्त कार्यक्रम के हो भनेर कार्यक्रम दिन सक्ने चाहिँ व्यक्तित्वहरूबाट नेतृत्व आन्दोलनले अहिले नपाइरहेको मात्रै हो। त्यसका लागि पनि धेरै समय लाग्दैन।
यो हुन त अब कानुन बन्न मात्रै बाँकी छ होला यो टिआरसी विधेयक हैन। यो टिआरसी विधेयक चाहिँ पीडितको पक्षमा भएन हैन, यो पीडकको पक्षमा मात्रै भयो भन्ने यदा कदा कुराहरू सुनिन थालेको छ। अनि यो माइती घरमा अनि बानेश्वरमा पनि पीडितहरू आएर आन्दोलनहरू गरिरहेको छन् हिजो अस्ति देखियो हैन। कति त्यहाँ चाहिँ मेरा पति बिते, खुट्टा भाँचे भन्ने खालका कुराहरू आइरहेछन्। अनि तपाईँहरूको समस्या के हो भन्दाखेरि यो विधेयक हामी यो जुन आइरहेको छ यो हामीलाई सोधेर हाम्रो हितका लागि होइन भएन भनेर गुनासो पोखे हैन। अब तपाईँलाई अब के लाग्छ यसको बा?
होइन, मुख्य रूपमा चाहिँ हामीले शान्ति प्रक्रियामा चाहिँ चुनावलाई माध्यमको रूपमा प्रयोग गरेका हौँ। चुनावबाट निर्वाचितै भएर एकचोटि त ठुलै दल पनि बनाएर दलले, जसले हिजो चाहिँ होइन त्यति बेला चाहिँ क्रान्ति भनौँ, हत्या हिंसा भनौँ, जे भनौँ, त्यसमा चाहिँ नेतृत्व गरे, सहभागिता जनाए, ती व्यक्तिहरूलाई नै नेपाली जनताले नै ठुलो दल बनाएर पनि पुर्याए। यसको अर्थ के भने चुनावमा कि जनता लोभी भयो कि जनता डरपोक भयो। चुनावमा जितेर आइसकेर सरकारै चलाइसकेपछि मेलमिलाप भइसक्यो। एउटा यसरी हेरिन्छ, खुरु खुरु उसको सरकारमा जाने भयो, सांसद जित्ने भयो भनेपछि चाहिँ लोभी पापी भएर जनता आफैले भोट हाल्ने। अनि अहिले तपाईँको चाहिँ सरकारमा भएन, बाहिर भयो, अनि त्यसपछि चाहिँ न्यु खोज्न थाल्ने एउटा प्रवृत्ति जनतामा यो देखिन्छ। म एकदम प्रष्ट बोल्ने मान्छे हो है।
हजुर,
दोस्रो कुरा, हामीले जसरी तपाईँको शान्ति प्रक्रिया भन्दै विभिन्न चाहिँ तपाईँको सम्झौता सहमतिहरू गर्दै गर्दै यसलाई अगाडि बढायौँ र अन्तरिम संविधानमा ती सम्झौताहरूलाई पनि हामीले अनुसूचीमा राख्यौँ, भनेको त्यो संविधानकै अङ्ग बनायौँ। त्यो संविधानको अङ्ग बनाइसकेपछि त्यहाँ जे ढङ्गले यसलाई समाधान गर्ने भनेर लेखिएको थियो सोही ढङ्गबाट समाधान भएन भने फेरि पनि यो मुलुकमा अशान्तपूर्ण वातावरण बन्छ र अशान्त बन्नु जरुरी छ। जनताले आफ्नै साथीभाइलाई मराएर मारेर मर्न बाध्य बनाएर अनि मन्त्री प्रधानमन्त्री पटक पटक भएर पनि जनताको स्थिति उस्तै, जसले तपाईँको चाहिँ लडेर युद्ध गरेर चाहिँ यो गणतन्त्र भन्ने लिएर आयो त्यसलाई चाहिँ अयोग्य लडाकु अनि योग्य भनेकाहरू चाहिँ देश लुटेर खाने, यस्तो हुन्छ। हिजो जे भनेर हतियार उठाएको थियो त्यो हतियार उठाउन पर्ने कारणहरू अहिले पनि जिउका त्यौँ छन्। के भनेर हतियार उठाएको थियो? हामीले त पत्रकारिता गर्दा रिपोर्टिङ गरेका थियौँ। नेपालमा गए यी हिन्दी फिल्म सब बन्द गर्ने भन्थे, 40 दिमागमा राखेको थियो। इन्डियन नम्बर प्लेटका गाडी ठोकी ठोकी हान्ने भनेर भन्थ्यो। अहिले पनि उता मेरो सिमानामा घर छ, उताका गाडी खुरुखुरु नेपाल आउँछन्, म जानु पर्यो भने मैले चाहिँ यहाँको दूतावासको अनुमति लिएर जानुपर्छ। अनि नेपालको इन्डियामा जुन दूतावास छ नि हाम्रो राजदूत बस्ने, त्यहाँको दूतावासको अनुमति लिएर इन्डियन गाडी नेपाल आउँछन्।
त्यो त आउँछ
तर तपाईँ र म इन्डिया जानु पऱ्यो भने चाहिँ यहाँ काठमाडौँ स्थित वा उताको महावाणिज्य दूतको अनुमति लिएर लानुपर्छ। यस्तो असमानलाई खुरुखुरु हेरेर बस्ने यस्तो पनि नेता हुन्छ? भोलि 2 मिनटमा तपाईँ र म हुने हो भने 2 मिनटमा हामी बन्द गरिदिन्थ्यौँ, होइन र? समान ढङ्गले हुनुपर्दैन व्यवहार।
हो
हामीलाई यस्ता कुराहरू सिकाइएको थियो कि पहिला हतियार चलाउनु पर्नेको कारणहरू यहाँसम्म पुर्याएको थियो, तर त्यहीँ बसेर त्यहीँको नुन खाएर गरिरहेको पनि त प्रमाणितै भयो पछि फेरि।
हो
मलाई के भनेको थियो, जनताले प्रत्यक्ष आफै भोट हालेर प्रत्यक्ष कार्यकारी चुन्छ भनेको थियो।
आयो त टाउका साउका जोडेर कुनै के के एमसिसीका एजेन्टहरूलाई जोडेर पो सरकार बनाउँदैछन्, बनाए प्रचण्डहरू, यही होइन।
हो
अनि यसलाई ढाल्नुपर्ने र हतियार चलाउनु पर्ने अहिले पनि कारण जिउका तिउ छ कि छैन? अहिले पनि निर्धन जति सबै जेलमा, धनीमानी जति सबै धरोटीमा छुट्ने वा हस्पिटलमा गएर बस्ने, यही भएको छैन देशमा।
हो, अवश्य
यस्तो हुन्छ त राज्य शासन? हतियार चलाउनु पर्ने कारण अहिले पनि जिउका तिउ छ कि छैन? बङ्गलादेशमा अदालतले गरेको आदेश पनि जनताले सडकबाट उल्टाइदियो होइन र?
हो।
अदालतको आदेश नमानिकन आन्दोलन भयो नि। यहाँ पनि कानुन बमोजिम गरे होला न्यायाधीशहरूले, तर कानुनै बनाउने फटाहाले यस्तो कानुन बनाएको छ कि त्यो जनता मार्ने कानुन बनाएको छ। अनि त्यो कानुनमा जे छ, कानुन त अदालतले बनाउने होइन, बनेको कानुन अनुसार फैसला गर्ने हो। त्यस कारण कानुनै अर्को बनाउनु पर्ने अवस्था छ। र अब अदालतले आदेश गर्दा पनि विभिन्न विषयहरूमा सोचेर विचारेर गर्नुपर्ने स्थिति छ। बङ्गलादेशमा पनि मानेन, समयले त्यसरी अगाडि धकेल्दै लिएर जान्छ। यो भएको हुनाले समग्रतामा हामीले परिवर्तनको जग कसरी निर्माण गर्ने भनेर सोच्न र यो व्यवस्था अन्त्य गर्नतर्फ अघि बढ्न जरुरी छ।
हजुर, अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनु हुने जति पनि हजुरका फ्यान फलोवर्स होइन हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
सकेसम्म एकदमै इमान्दार बनेर तपाईँलाई सबैले गाली गरे पनि भित्र मनले भनेको सत्यलाई बोल्ने बानी बसाउनुहोस्। हामीसँग पाश्चात्य दर्शन भन्दा फरक गलत र सत्यको बिचमा एउटा मिथ्या भन्ने हुन्छ। यो पाश्चात्य दर्शनमा मिथ्या भन्ने हुँदैन। इङ्ग्लिसमा के फल्स हुन्छ के ट्रुथ हुन्छ। हाम्रोमा फल्स र ट्रुथको बिचमा, गलत र सत्यको बिचमा एउटा मिथ्या हुन्छ। त्यो मिथ्या चाहिँ कस्तो हुन्छ भने तपाईँलाई त्यो सत्य नै लाग्छ, योभन्दा सत्य केही छैन भन्ने लाग्छ, एकदम सत्य यही हो भन्ने लाग्छ। त्यसबाट तपाईँ डराउनुहुन्छ सत्य हो भनेर, यो एकदम सत्य हो भनेर त्यसबाट तपाईँ आनन्दित आह्लादित पनि हुनुहुन्छ सत्य भन्ठानेर, तर सत्य हुँदैन। जस्तो तपाईँ कोठामा एउटा चाहिँ बाहिरबाट कोठामा साँझमा छिर्ने बित्तिकै यस्तो गोमन सर्प देख्नुभयो, तपाईँ खल खल पसिना आयो, हेर्नु कोठाभित्र छिरिसक्नुभयो, यसो के गरेर फर्केर ढोकातिर हेर्दा ढोकामा छ, बा अब निस्केर जाने ठाउँ पनि छैन, हाम फाल्ने ठाउँ पनि छैन, पसिना आयो, अब के गरौँ कसो गरौँ, सर्पले ठुङ्न लाग्यो जस्तो तपाईँलाई लाग्यो, ठ्याक्कै सर्पै देख्नु, तर खासमा त्यो एउटा डोरी थियो। तपाईँलाई एकदम सत्य हो सर्पै हो भन्ने लाग्यो नि त, तपाईँ मन मुटु सबै काम हो, हेर्नु तपाईँलाई त सत्य लागेको छ नि, तर त्यो डोरीले तपाईँलाई डर देखाएर आएको छैन, उसलाई त मतलबै छैन, होइन, त्यहीँको त्यहीँ छ, त्यो सत्य होइन।
हजुर, ठिकै छ।
तर तपाईँलाई त्यो सर्प हो भन्ने लागेको र तपाईँलाई पसिन पसिन भएको, तपाईँलाई पुरै डर लागेको कुरा त सत्य हो नि, तर त्यो डोरी हो, सर्प होइन।
हजुर
तपाईँलाई सत्य लाग्यो हो, यस्तो कुरा त्यो सत्य पनि होइन, त्यो असत्य पनि होइन। तपाईँलाई सत्य सर्प हो भन्ने लाग्यो, तर त्यो मिथ्या हो। राजनीतिमा कुनै कुनै कुराहरू यस्तो हुन्छ, तपाईँलाई साँच्चै यही कुरो सत्य लाग्छ, तर त्यो मिथ्या हुन्छ, त्यो सत्य हुन्छ। तपाईँलाई यति धेरै विश्वास लागेको हुन्छ कि यही सत्य हो भन्ने लागेको हुन्छ, अनि त्यो मिथ्या रहेछ भन्ने बुझ्न धेरै समय लाग्छ, धेरै समय लाग्छ। ज्यानको बलिदान दिने गरिकन खुकुरीको धारमा हिँडेका, भुटेको मकै र मुलाको पात मात्रै खाएर जङ्गल जङ्गल क्रान्ति गर्दै हिँडेका भनेका मान्छेले धोका दिँदैन होला भन्ने सत्य लाग्थ्यो कि, तर मिथ्या रहेछ, चलेको त अन्तैबाट रहेछ। हाम्रो श्रीमद् भागवत गीताको 7औं अध्यायको 15औं श्लोकमा नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्ने एउटा चाहिँ श्लोक छ। त्यो एउटा गधा नराधम मूढ प्रवृत्तिकोले यति धेरै काम गर्छ, यति धेरै भारी बोक्नुपर्छ गधाले, भारी थोर भयो भने रुन्छ गधा, होइन?
हो,
तर बिचरा कुन मालिकको लागि काम गरिरहेको छ उसलाई थाहा हुँदैन,
यो कुरो बोकिरहन्छ।
उसलाई सत्य लागेको हुन्छ। यस्तै क्रान्तिवीर भनेकाहरू, चाउचाउ मात्रै खाएर लडेकाहरूलाई सत्य लागेको थियो, तर त्यो मिथ्या थियो। हेर्नु, यसरी मैले अन्तिममा चाहिँ नागरिकहरूलाई भन्ने कुरा, तपाईँलाई सत्य पर्गेलिसकेपछि एक्लै भए पनि सत्यको बारेमा सधैँभरि बोलिरहनुहोस्।
मिथ्या हो कि भनेर चाहिँ एकचोटि सोचिदिनुहोस्। यसले हामीलाई सही ठाउँमा पुर्याउँछ, त्यसले हामीलाई सुधार पनि गर्छ। म चाहिँ सधैँभरि त्यसरी सिक्ने प्रक्रियामा छु, विद्यार्थी नै हुने प्रयत्नमा छु, अझै पनि पढिरहेकै छु र हामी सत्यका लागि बाँच्न सकौँ भन्ने मात्रै मेरो भनाइ राख्न चाहन्छु।
समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.